रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितिमा ठूलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा थर छ र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने। अहिले पनि हाम्रो मालपोत नापी कार्यालयमा चाहिँ पुराना ढड्डाहरू खोज्दाखेरि कति ठाउँ भेटिँदैन, कति ठाउँ धमिराले खाएको छ, के छ, आफ्ना चाहिँ जग्गाहरू श्रेष्ठता पनि भेट्न सक्ने अवस्था छैन, भएका पनि मेटिने अवस्था भएको हुनाले यो अहिलेको यस्तो आधुनिकीकरण, आधुनिकी जमानामा पनि विद्युतीय प्रणालीबाट काम भइ नरहेको हुँदाखेरि यसलाई चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ चाँडोभन्दा चाँडो सबै ठाउँमा काम होस् भन्ने हाम्रो माग छ।